तपाईँ कहिले आउनुभयो?
ओहो भाइ, मैले त तिमीलाई चिनिनँ त, को पो तिमी साँच्ची?
होइन दाइ, तपाईँले नि मलाई कस्तो नचिन्नु भएको हो नि? अनि त्यो तल्लो गाउँ लाने खानेपानीको भत्किएको ट्याङ्कीमा तपाईँ र दिलमाया दिदी डेटिङ बस्दाखेरि सेन्टर फ्रेस किनेर लिएर आउने भाइ मै हो त, चिन्नु भएन दाइ?
ए बिरे भाइ पो हो तिमी त, कस्तो नचिनेको मैले यार, थुक्का।
बिरे होइन हौ दाइ, बिरकाजी हो, बिरकाजी।
तमे त को सीतामा नाच्ने जस्तो मान्छे छ बिरकाजी। आइज भाइ, गाउँ घुमेर आउनुपर्छ।
ल ओके दाइ, एकचोटि गाउँ घुमेर आउन त।
भाइ लाइटर छ चुरोट बाल त।
लाइटर हुनुपर्ने हो दाइ। दाइ, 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 पिसाब आयो कस्तो, पिसाब आयो कस्तो।
ओए मुला, बाटो बिगार्न आँटिस क्या हो, भरे धुवाले खेल्ला नि।
होइन हौ दाइ, आजभोलि त गाउँतिर दाउरा बाल्नु छोडे त, खालि ग्यास बाल्न थालेको छन्। ल जाउँ दाइ अब।
होइन साँच्ची बिरे भाइ, त्यो हाम्रो भ्यागुता खस्रे भ्यागुता जस्तो भुँडी भएको मान्छे चाहिँ कहाँ छ आजभोलि?
को दाइ?
त्यो अस्ति मसँग चियाबारीमा निहुँ खोज्दै थियो नि हौ, त्यो कालले बिर्सेको मान्छे।
ए हाम्रो काजी दाइ, त्यो काजी दाइलाई त फुलमाया भाउजूले भगायो नि।
ए अनि त्यो काजी र त्यसको धुपौरे थियो नि हौ एउटा त्यो छत्याल, त्यो चाहिँ कहाँ छ आजभोलि?
ए त्यो दुईजना कोरिया जानको लागि काठमाडौँ गइसक्यो नि अस्ति नै।
ए त्यो इथोपियाबाट खेदाएको रिफ्युजी जस्तो अनुहार लिएर कोरिया जाने अरे तिनीहरू?
खै के दाजु, मलाई त थाहै छैन।
अनि गाउँमा चाहिँ को छ हौ अहिलेको डर?
खै हौ दाइ, चोकतिरै भेटिन्छ, जाउँ बरु चोकतिरै भेटौँ।
ल आइज बस।
ल ठिक छ दाइ।